मन पनि फेरि कोक आएछ।
ए हो र।
ल अर्कोचोटि आउँदा ड्यु ल्याउने हामी ल।
हजुर, स्प्राइट कोक चाहिँ अलिक मन पर्दैन, कालो हुन्छ नि त, अनि फेरि फोक्सो क्यान्सर हुन्छ भनेर सुनेको थिएँ नि त।
माग्नु पनि सक्छ, घरको भागा सबै बाटी पठाउनु।
ल अर्को चोटि आउँदाखेरि चाहिँ हामी स्प्राइट ल्याइदिन्छौँ ल।
लु
ड्यु ड्यु।
ए ड्यु।
ड्यु स्प्राइटहरू
अनि अरू
भरिभरि भयो त, पुगिजान्छ अब।
भरिभरि नै खाऊँ न,
अर्को के चाहियो अनि?
भयो कान्छी त्यति
पुग्दैन होला, अझै खानु न थपेर। अस्मिता बहिनी
सट्टै खाऊ।
मिठो छ?
मलाई त यो मन पर्दैन।
मन पर्दैन।
ल ल ल ल।
निक्लेको बाउले के ल्याइदिएछ त?
खोर्सानी सरी बनाएर खाँदैछ बिचरा।
ल बा, खोर्सानी चाहिँ खुब मन पराउँदो रहेछ हाम्रो अस्मिता बहिनीले। सब्जी चाहिँ आधी खोर्सानी छ।
निक्लेको बाउले खाँदैन, त्यो आफू मात्रै खानु हुन्छ ल।
सबैलाई त्यो बाटेर खाऊ भन्छ कि
होइन, सबै छ यहीँ।
निक्लेको बाउलाई पर्दैन, निक्लेको आमालाई पनि पर्दैन। तपाईँ खानु अनि बुवा
त्यो अनिसा दिदी
बुवा आमालाई दिनु।
आमालाई दिनु।
जस्तो, अनिसा दिदी जस्तो देखिने आन्टी चाहिँ को हो? चिनिनँ मैले त।
गयो त अहिले गयो उता।
कता हुनुहुन्छ? कतातिर? गोविन्दको मम्मीहरू कता दैलेखतिर हो कि कता हो?
कान्छी धारा यो सफा गर्दा, यो सफा गर्दा, यो सफा गर्दा, यो
त्यो सफा गर्छ अनि खानुपर्छ, खानु नपाएर मान्छे, अनि खानु नपाएको मान्छे कता काम गर्छ?
यसको त्यो देब्रेपट्टिको
खानु नपाएर थरथर कामेर कति वर्ष कोठाभित्र बसेको थुनेर राखेको म त्यसै बिर्सिन्छु।
त्यसो बच्चाको आमा भन्दा
पहिले खाने अनि काम गर्ने, पेट्रोल बिना फेरि गाडी कुद्दैन।
ल ल
5वटा सिमेन्ट जाउँ,
पेट्रोल बिना त गाडी कुद्दैन।
लाउँदैन कि भित्र पेट पनि लाउँदैन, ल ठिक छ। तर झुकाएर
अस्मिताले हामीलाई पनि दिने अब चिसो।
चिसोहरू उतोसँग खानु न।
त्यो त तपाईँलाई पनि ल्याइदिएको त हामीले त।
अस्ति हाम्रो सबजना मिलेर खाएको हाम्रो अस्ति त्यहाँ अङ्कलहरूलाई पनि रक्सी र दिएको साग दिएको हत्ता हत्ता पकाएर।
हो,
उतापट्टिको चाहिँ
अब रक्सी त छैन, चिसै खाऊँ न। त्यो रक्सी खानुहुन्छ भने ल्याइदिन्छु म त्यहाँनिर त।
कान्छी उता
अस्ति हामी आउँदा भेट भएको थियो नि, मलाई चिन्नुभयो?
हजुर हजुर, चिनेको, अब चाहिँ चिन्यो।
ए अब चिन्नुभयो?
तपाईँ आनन्दले बस्नु न, तपाईँ उता
म चाहिँ को जस्तो छु?
तपाईँ चाहिँ खै नानीको बाबा जस्तै हुनुहुन्छ होला नि, थाहा भएन, मैले चिनिनँ त।
आनन्द ढुक्कले बस्नु।
हो, त्यस्तो है।
त्यही निखिलको बाबालाई मात्रै चिनेको।
निक्लेको बाउलाई मात्रै चिन्नुभयो।
तपाईँ बढी अतालिँदो हुन्छ, त्यसरी अतालिएर हुन्छ?
त्यही त म चाहिँ बानी चाहिँ अत्यन्तै बानी
तपाईँले सुनाउनै पर्दैन नि, किन यो बोल्नु?
ल कसलाई दिनुहुने हो?
निक्लेको बाउलाई सबैभन्दा पहिला
सबैजनाले हामी यहाँ कतिजना छौँ?
निक्लेको बाउ नखाने अरे, निक्लेको बाउ नखाने अरे, निक्लेको बाउको
हामी नखाने, तपाईँहरू खानु न।
हुन्छ हुन्छ, म खान्छु नि, तपाईँ त्यो पानी
साथीहरू पनि नखाने अरे।
त्यो मान्दैन,
बोतलै खानु भन्नु। आसेलाई दिएको, आसे दिनु
ए आसेपासेलाई दिनुभएको
ए
चिसो भ्यालेको आसेपासेहरूलाई यसो खाना खाना भन्नुहुन्छ, यसो अलिअलि अलिअलि मुख चिसो पार्न, गर्मी छ नि त, पसिना आइराखेको छ।
हो,
है।
व्यवहारिक त एकदम एकदम व्यवहारिक रहेछ है।
मलाई पनि त्यस्तो खानु पर्यो। मलाई त फेरि त्यो मन पनि फेरि कोक आएछ।
ए हो र।
ल अर्कोचोटि आउँदा ड्यु ल्याउने हामी ल।
हजुर, स्प्राइट कोक चाहिँ अलिक मन पर्दैन, कालो हुन्छ नि त, अनि फेरि फोक्सो क्यान्सर हुन्छ भनेर सुनेको थिएँ नि त।
माग्नु पनि सक्छ, घरको भागा सबै बाटी पठाउनु।
ल अर्कोचोटि आउँदाखेरि चाहिँ हामी स्प्राइट ल्याइदिन्छौँ ल।
लु
ड्यु ड्यु।
ए ड्यु।
ड्यु स्प्राइटहरू
अनि अरू
भरिभरि भयो त, पुगिजान्छ अब।
भरिभरि नै खाऊँ न,
अर्को के चाहियो अनि?
भयो कान्छी त्यति सबैलाई अरू गिलास
त्यति हुन्छ। अर्को त उयो फ्यान्टा सिसामा हुने
ए
अरू के खानु मन लागेको छ
के के हो, के के नि के थाहा, देखेको भए पो त भन्नु, देखेको छैन घरभित्र बस्ने मान्छे।
भन्नु न। त्यही पनि भन्नु न।
बसेर खाऊँ न अब,
ल ल
हामी त नखाने हौ, तपाईँ खानु न।
उता खानु,
कता खानु
लु आमा दिनु, आमा आपालाई दिनु,
आमालाई दिनु,
उता उता बसेर खाऊँ न अलिअलि।
आमा आपालाई दिनु त,
आमालाई दिनु, बुवालाई दिनु त पहिला।
लु बुवालाई दिनु पहिला।
आमा आपालाई दिनु त,
आमा आपालाई
स्याबास।
आमा आपालाई दिनु।
बस
अलिअलि खाऊँ न,
होइन खानु न, खानु। हामी त भर्खर खाएर पनि आएको।
है,
आपालाई पनि दिँदैछ अस्मिता बहिनीले।
हाम्रो अस्मिता बहिनीले आमा र आपालाई चिसो दिनुहुँदैछ।
ल ल राम्रो।
निक्लेको बाउ
तपाईँहरू नि खाऊँ न अलिअलि,
होइन खानु, तपाईँ खानु, तपाईँ
नखाने अरे, म पनि खाँदिनँ, निक्लेको बाउको साथी पनि नखाने।
होइन, हामी खाइहेरी आएको,
अलिअलि खानुभएको हुन्छ।
खानु।
हामी खाइरहेको।
हामी खाइहेरी आएको। तिमी खाऊ त, ल मजाले खाऊ। ल यो पनि खाऊ,
मजाले खानु, पहिले यो खानु, त्यो त राख्ने,
तिनीहरू यो पनि राख्नु,
हो
नयाँ यो फोरेको यो खानु,
राख्नु।
ल यो पनि खानु।
अनि त्यहाँ खानुभएको हुन्थ्यो नि, तपाईँहरूको पनि भिडियो आउँथ्यो राम्रो खाँदै गरेको।
अहिले खाउँला ल।
हामी भरे खाने।
यो त हाम्रो मात्रै।
तपाईँलाई पुग्दैन होला, अझै खानु न थपेर। अस्मिता बहिनी
सट्टै खाऊ।
मिठो छ?
मलाई त यो मन पर्दैन,
मन पर्दैन।
तिर्खामा खानु नि अब।
मिठो नभए पनि चिसो चाहिँ छ है।
भएको कुरो त
नभएको बेलामा खानु चाहिँ मन लाग्छ, किनेर पैसा हालेर चाहिँ खाँदिनँ, बिउ मात्रै हो।
हो,
बिउ चाहिँ धेरै मनपर्छ
यो पनि खानु,
उता पाउँदैन, स्प्राइट चाहिँ पाउँछ।
होइन होइन होइन, क्षमा।
होइन खानु न, तपाईँहरू खानु।
अस्मिता बहिनी। अनि त्यो त्यसरी खाएर अघाइन्छ त्यसले मात्रै हो।
हातले खाने झम्मा
अनि भात पनि खानुभएको हुन्छ नि त नि।
भातै छैन,
भर्खर भात खाएको अहिले, अनि
ए
त्यही भएर।
फेरि भोक लागेर फेरि एकैछिन भोक आउँछ नि, यत्तिकै हो।
ठिक छ, यो बिरामले पनि हो क्या अझ यस्तो यो केटाकेटीहरूलाई गर्ने ठिकै छ नि।
हो,
अब उपचार गर्नुपर्छ, उपचार गर्दाखेरि सबै ठिक भइहाल्छ नि होइन अस्मिता?
त्यो
नेटै छ कि नेटै राम्रो छैन।
उपचार गरेर निको छ,
अहिले चाकौँला।
अलिक मोलो मोलो भएको छ होला।
हामीलाई ठिक छ, हामीलाई पनि एकदम ठिक छ,
तिमीले आफूले पकाएको होइन, म पकाएको, म छोएको ढुङ्गा ढुङ्गा भन्छ, हामीले पकाएको खाँदैन
है।
ठिक छ त।
हुँदैन, सबै तपाईँ ढुङ्गा भन्छ खाँदैन,
आँखा चुम्लेर खानुपर्छ मैले बनाएको
हो ठिक हो।
आफूले पकाएको मात्रै मिठो लाग्छ?
माटो जस्तो लाग्छ, क्विक लाग्छ,
माटै माटो दियो भन्छ। राम्रो सफा गर्दा पनि त्यस्तै भन्छ। अनि खाली
ए अरूले पकाएको त्यस्तो हुन्छ?
अरूले पकाएको चाहिँ मिठो लाग्दैन अस्मिता?
माटो क्विक क्विक हुन्छ अनि मन पर्दैन। आफूले पकाएको आँखा चुम्लेर पनि खान्छ झन् मन पर्छ।
ए
अहिले खानु त एउटा ढुङ्गा भेटेछ भने भन्नु त,
ठिक ठिक ठिक।
अरूले पकाएको सफा हुँदैन भनेको।
जति धोए पनि अलिक माटो क्विक क्विक हुन्छ नि, कता कतै खाँदाखेरि पनि खल्लो हुन्छ कि।
ठिक छ। यो
शनिबारे बजार के शनिबार बिहानै झुकाएर राति नै गएर अनि बजारदेखि लिएर आएको सब्जीहरू शनिबार तोड लाग्छ।
ए ठिक छ। यो अस्मिताले रोपेको मकैहरू होला है?
हजुर
खोइ म थाहा भएन त, फुल मात्रै हो मेरो,
ए फुल चाहिँ सबै तपाईँले रोप्नु भएको वरिपरि, घरको वरिपरि?
अझै बाँकी छ।
बेन्ची यतै ल्याउनु कि
होइन
ठिक छ।
यो त माथि नै शीतल छ।
ल शीतल भयो, त्यो पनि खानु, अरू पनि खानु।
एक गिलास
गिलास राखेर बोतलमा
बस्दा चाहिँ रातभरि पनि त्यतिकै, अनि बिहान 8 बजीसम्म।
ल अब अगायौ।
हजुर अब पङ्खा अब बाहिर निकाल्नुपर्छ।
निकाल्नु निकाल्नु
व्यथा लागेपछि राति सुतेकै छैन, कुनै रात सुत्दैन, यत्तिकै हो त्यो।
निकालेर बस्नु।
राति कपडा खोल्यो सुत्यो।
अचार बनाउनु पनि हाम्रो आँपको
अनि
लाइन त छैन रहेछ अस्मिता।
पर्दैन पर्दैन
यहाँ त्यो खानुभएको हुन्थ्यो, अलिअलि चाख्नुभएको हुन्थ्यो।
नखाने।
हेर्नु हाम्रो त लथालिङ्गै छ, भर्खर उठेको जस्तो के।
अनि अस्ति मम्मीसँग नसुतेको?
अँ मम्मी सोध्नु हुँदै थियो, फेरि बुवाले हुँदैन भन्नुभयो,
अनि मम्मीसँग सुत्नु भनेर त्यत्रो भनेको, अनि झन् बाचा
यहाँ आउनुभएको थियो, फेरि बुवा पनि आउनुभयो नि त, त्यही भएर डिस्टर्ब भयो मलाई।
त्यत्रो बाचा गरेको, अनि खोइ त अनि खोइ बाचा
अनि यहाँ सुत्नु आउनुभएको थियो, फेरि बुवा पनि आउनुभयो नि त, म डिस्टर्ब भयो, त्यही भएर आउनुभयो नि त, त्यही भएर।
होइन, त झुटो बोल्नु हुँदैन त्यसरी।
होइन कहाँ म झुट बोल्छु त, अचम्मै रहेछ।
कहाँ मम्मी बाबा आउनु भएको छैन, मम्मी चाहिँ सुत्नु आउनु भएको थियो।
होइन यहाँ आउनुभएको थियो, लु लु जानु जानु उतै जानु भनेको, अनि जानुभयो।
बाचा नि गरेको खोइ त नि हामीले त्यत्रो बाचा गरेको
यहीँ बस्नु त तपाईँहरू, अचम्मै रहेछ।
नबस्नु नसकेको थियो नि छोरीले पनि
तपाईँहरू यहाँनिर बस्नु थाहा भइहाल्छ नि बाचा कसम के हुन्छ भनेर, कस्तो हुन्छ भनेर।
हो हो, आज हामी यहीँ बस्छौँ है त ल।
अँ हुन्छ भइहाल्छ, कोठा खाली छँदैछ, बस्दा भइगयो त।
हो, के खुवाउने हामीलाई?
जे जे ल्याउनु भएको छ त्यही त्यही खुवाउनु पर्ला नि, अब के थाहा छैन, मैले अस्ति नै भने पैसा छैन भनेर।
के हो, भात पकाएर खुवाउने
भात त मकैको भए त हुन्थ्यो खै।
है, जेको पनि हुन्छ, तर भात चाहिँ पकाएर खुवाउनु हुन्छ, खुवाउनु पऱ्यो।
हुन्छ डेक्चीमै बनाउन नि त।
हो
भाले मासु भयो भने मात्रै बनाउँछु म त, मासु छैन त बनाउँदिनँ।
होइन।
मासु चाहिँ के को मासु?
भालेको मासु
भालेको मासु मनपर्छ?
रुपेसीले लिएको जस्तै, रुपेसी र अनिसा दिदी आउनुभएको थियो नि, दिदी भएर आउनुभएको थियो नि त।
ए
उहाँले बागलुङको पहिला उता बस्दाखेरि घिमिरेको घरमा बस्दाखेरि अनि त्यस्तै भाले बोकेर पेलुङकोमा आउनुभयो भने चाहिँ म पकाउँछु है।
कहिले? ए अँ
झुलहरू पनि फाटिसक्यो, यस्तो छ है, के गर्नु,
ठिक छ, नयाँ छ।
नयाँ छ त।
पैसा छैन, पैसा छैन।
कोठादेखि उठ्ने बित्तिकै मासु कुरा गर्छ जहिले त्यस्तै हो।
उनीहरू खानु नपाएपछि थियो नि त।
अनि मासु खाएपछि राल सबै दलेर हुन्छ कि कुटेर हुन्छ कि मारेर खान्छ।
त्यो त अब जङ्गली भेटाएपछि त के गर्नु त, बिरामीले त्यस्तै बनाएको, मैले के यस्तो यसो गरेको भने 24 घन्टा गरिरहनु भयो भने त एउटा कुरा हुन्छ, खाएपछि त्यस्तो हुन्छ त।
को फालेको राल फालेर
बिरामी छु नि त, बिरामी मान्छे त के के हुन्छ हुन्छ नि,
मासु खाएपछि के हुन्छ?
यस्तो हुन्छ, यस्तो यस्तो गर्नु मन लाग्छ
ए के पोल्छ कि?
होइन, यसो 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 गर्नु मन लाल सिकान आउँछ के फोहोर
ए हो, त्यसो त नखानु, त्यसो त्यस्तो पिराउँछ भने त
उता पनि छ।
पिराउँछ भने त नखानु नि त होइन।
हो सिराकहरू मजाले पटाउनुपर्छ भन्नुभएको थियो त्यहाँनिर दिदीले।
ल
बस्नु बस्नु बस्नु।
हामी त सिराक यस्तो यस्तो गाउँघरमा त्यस्तो यस्तो गर्छौँ, मजाले पटाउनुपर्छ भन्नुहुन्छ।
होइन म त कुखुराहरू
हो,
ठिक छ, पर्छ मजाले।
ए अचार बनाउँदैन।
अचार भयो त्यो मधेसहरू
बिहान कति बजी निन्द्रा पुग्छ बुनु?
मधेस होइन, हामीले त बोट छैन यहाँ गाउँमा त यस्तो तल मधेस टिप्छ नि त, अनि फुटेको छोड्छ,
बिहान त छिटै उठिन्छ 4 बजीतिरै, पहिलेकै टाइममा, स्कुल टाइममा 4 बजी उठेर पढ्नुपर्छ अरे भन्नुभएको थियो मम्मीले पहिला।
ए
बेलुका चाहिँ कति बजी सुत्नुहुन्छ?
छानेर चाहिँ अचार बनाउँछ।
8 बजीतिर, 7-8 बजीतिर खाना खाएर त्यही हो सुत्ने काम, छिटै खाना खायो अनि सुत्ने काम।
मधेस राम्रो लान्छ, फुटेको चट्टै लाँदैन नि,
मोबाइल हेऱ्यो बस्यो, कति उयो आफूलाई के के गर्नु मन लाग्छ
ए
ए मार्केट।
घर त भात चाहिँ बेलामा हुनुपर्छ, फेरि बाउलाई मार्छ। भात बेलामा पकाइदियो दिनभरि, अनि आफ्नो काम गर।
अनि सुरु सुरुमा तपाईँको यसले के गर्यो भनेदेखि गीत खाने पहिला सुरुमा एक नम्बर गर्यो, दुई नम्बरमा तपाईँको गरातिर हाँसखाली माथि गरा छ दुर्गा चौकी, त्यहाँ
बाउ कता कता के के लिनु जानुहुन्छ, मम्मी कता कता के के गर्नुहुन्छ, अनि आफ्नो आफ्नो काम हुन्छ। रोसेस दाइ नभएको बेलामा त्यस्तो हुन्छ, दाइ भएको बेलामा त के के खाजा पो बनाउनु, त्यसको लुगा पनि धोइदिनु।
काम त सबै राम्रो गर्दो रहेछौ तिमी बुनु।
त्यहाँबाट गएर तर मैले साइकलबाट गएर दालबाटीमा पक्रेर बसाएको।
हजुर बिस्तारै राम्रो घरको काम चाहिँ आउँछ, फेरि बाहिरको काम चाहिँ आउँदैन, फेरि कस्तो के के गर्नुपर्ने
अब कतै जब गर्न जाने, जब पायो भने?
खाने, दुई नम्बरमा घरमा हाँसले मर्ने, तिन नम्बरमा तपाईँको माघको जाडोमा तपाईँको जाडो स्वेटर हुन्छ, बेलुका नुहायो पैसा सुकाउनु पर्ने, चिसो ननुहाउने, सुत्नु नदिने, आफू पनि नजाने।
खोइ आउँदैन त, गरेकै छैन। खालि घरको काम मात्रै गरेको छ, यस्तो पुछ्ने ओर्ने भात पकाउने मात्रै काम गरेको छ, बाहिरको कामै गरेको छैन। साथीहरू पनि उहिलेको साथीहरू पनि कता कता पुगिहाल्यो, बिहे गरेर म एक्लै छु।
फेरि बिहान बेलुका बिहान नुहाउनु, फेरि बिहान नुहायो, फेरि त्यो लुगा भिजेपछि फेरि त्यो जाडोले फेरि कक्रै मार्नु खोजेको भनौँ न, त्यस्तो भयो।
अनि के गर्नु, यता गर उता गर, थुप्रो काम गर्नुपर्छ। तनाहरू पनि फाटेर केही छैन है, दुलै दुलो परेर यसो यहाँ फाटेर यस्तो बिजोग भएको छ।
अनि 3 नम्बरमा तपाईँको चक्कु घोपेर हामी आफू आफूले हान्नु खोज्ने, भाषामा कसै दुई नम्बर। अहिले धेरै साथ भएको छ, पहिले त 3 महिनासम्म त
त्यही भएर फोन गर्नुभएको होला बुवाहरूले पनि, मलाई त थाहा पनि छैन हौ।
हजुर त्यस्तो रहेछ।
त्यही भएर आउनुहुन्छ भने थाहा पनि थिएन मलाई त, ढुक्क
ए
मर्छ भनेर हामी छ 2 महिना त रुएको हामी
परेर बसेको म त।
2 महिना ती निस्केले बच्चा त्यो एकछिन
ठुला बुढा मान्छेहरू के के गर्नुहुन्छ गर्नुहुन्छ।
रोज्दै मर्छ नै जस्तो मर्छ नै जस्तो
यो मैले नै बुनेको हो यो लेस।
ए राम्रो।
हो र?
हजुर, यो चाहिँ मलाई अलिक आउँदैन थियो र सविता दिदीले उता बस्दाखेरि सिकाउनु भएको थियो, नआएर आफै जस्तो आउँछ त्यस्तै गरेको बुनेको।
भएपछि अलिक मलाई ढुक्क भएको मलाई ढुक्क डर लाग्यो मर्छ नै भनेर।
ल।
राम्रो छ त।
राति सुत्दाखेरि पालो पनि अब 3 जना सुत्छ होइन, अनि 2 जना त्यहाँ पल्टिने, एकजना सुत्नु पारेको पर्ने।
सिकोरो हो यो त, अहिले मजाले बुन्छु अहिले। यो पनि सिकोरो हो, पहिलोचोटि मैले बुनेको सिकोरो हो।
जो आमा गयो भने आमा चाहियो भने सुत्नु नदिने, फेरि म गयो भने बाउ चाहियो भने दाजु गयो भने दाजु चाहियो
यो सानोको मम्मीले बुन्नु भएको रहेछ,
त्यो
भने
रूपा आन्टीले दिनुभएको।
बटुकोमा पानी चाहिँ किन राखेको अस्मिता?
सुत्नै नदिने, पालो सुत्नु नदिने।
त्यसमा अनि सादा किन राख्नु भनेर, खाली किन राख्नु भनेर नि
जो सुत्नु गयो त्यसैलाई चाहियो।
ए भरेर राख्नु भनेर हो।
फेरि एकजना चारजना अनि त्यसो रात काट्ने दुई साह्रो भएको धेरै साह्रो मानिसहरू
त्यत्तिकै राखेको। लक्ष्मी पूजा गर्दाखेरि यस्तो चाहिन्छ नि त थालहरू यस्तोहरू, अनि खाली के राख्नु भनेर पानी चाहिँ राखेको।
रातै जाने,
त्यत्तिकै आफ्नो खुसीले मनमा म त
जाने,
हजुर भएपछि त्यसो कोठा सबै आफै
आफ्नो खुसीले के के गर्नु मन लाग्छ त्यही त्यही गर्दै बस्छु घरमा। साथीहरूसँग फोनमा बोल्छु, फेसबुकमा, त्यही हो।
पुरानो परेर भनेर
अनि कपडा नयाँ कपडा चाहिने किनिदियो, आगोमा
कोही आएछ भने घुम्न जान्छु, आएनछ भने आफ्नो काम गर्छु।
ए घुम्न जानु पनि मन लाग्छ?
बसमा आइदिन, 150 त लिन्छ नि भनेको थिएँ,
दराएर
कहाँबाट?
म पछि आउँछु भने यहीँबाट खोर्सानीको खेतनेरि खोर्सानीहरू पनि देखाएको।
एकछिन लायो। अनि यसो केटीले
रुन्ची हेर्दा मेरो पहिला त हाम्रो रुन्ची भन्थ्यो होइन,
लाउनु मार्ने
अँ
जयन्ती हेर्दा हाम्रो अहिले त खोर्सानीहरू छ, हरियो परियो सागसब्जी छ आइदै भनेको, ल ल भन्दै थियो, कहिले आउँछ पनि।
अनि यस्तो छ के बिहान लुगा ढोका खोल्छ खोल्दिनँ भनेर
अब पुछपाछ गर्नुपर्ने।
लु लु गर्नु गर्नु।
हजुर,
कता कता घुम्न चाहिँ जानु मन छ?
खोइ साथीहरू कता कता लान्छ त्यसै उनीहरू त हिँड्छ नि त, मिनाहरू भयो, समीक्षाहरू भयो, रुन्चीहरू त डुलेको डुलै घुमेको घुमै गर्छ।
धेरै त्यसले
हाम्रो सदस्य, म त कहीँ पनि गएको छैन।
ल आज अस्मिताले हामीलाई अस्मिताले आज हामीलाई घुमाउनु पर्यो।
खै ठाउँ अब यहाँ के अरे मन्दिर जाऊँ भने फोहोरै पर्छ, सफा गर्नुपर्ने हामी सबजना मिलेर हर्क साम्पाङ सफा गरे जस्तो, ठेल्नु त ठेल्नु भित्तामै नपुऱ्याउनु भने जस्तो
खाने, सबै फुलपातामा खाने, अनि आएको
ए हर्क साम्पाङ पनि थाहा छ?
मोबाइलमा देखेको।
को हर्क साम्पाङ थाहा छ?
बोट बिरुवा रोप्नुहुन्छ थाहा छैन, त्यो धरानको मेयर भनेर सुनेको थिएँ, थाहा भएन।
अँ।
हो यो फुलहरू बिरुवाहरू रोप्नुहुन्छ नि त, अनि
अरू के के थाहा छ हर्क साम्पाङको बारेमा अस्मिता?
केही पनि थाहा छैन, केही थाहा छैन, त्यत्तिकै हो। फुलहरू रोप्नुहुन्छ, सफा गर्नुहुन्छ मन्दिरमा, पानीहरू खै के के गर्नुहुन्छ त्यति नै थाहा छ।
भित्रै
हर्क साम्पाङको बारेमा त्यति चाहिँ थाहा छ।
अरू केही पनि थाहा छैन, चिन्दिनँ त, घर बस्ने मान्छे।
ए लु लु
त यसो फुर्सदको बेलामा यो मोबाइल हेर्छु, युट्युबहरू, त्यति नै हो कि अरू त गर्दैन।
अँ अँ।
ल
यता यता पनि खिच्नु न, यतातिर आम्मामा।
गर्दैन
ल
आफ्नो ल नआउँदा काट्दैन भयो नभए दाजु
यता
म आफ्नो काम गरिहाल्छु नि, भोक लागेको थियो बनाएँ, खाएको खाएँ, अब फेरि आफ्नो काम गर्छु म।
होइन, अहिले नआउँदा
अगाडि यो मिठो भयो कि त।
हजुर, तपाईँहरू खानु सेलाइ जान्छ फेरि,
ल ल ल खाइसक्यौँ त हामीले।
खाइसक्यो हामी त।
कति छिटो हौ,
ल तपाईँभन्दा छिटो,
हामी त फास्ट हो नि।
अलि अलि चाख्नु भएको हुन्थ्यो।
तपाईँभन्दा छिटो हामी त,
राखिसकेर भएर
तपाईँभन्दा छिटो खान्छौँ नि हामी त अस्मिता।
ढोका राखिदिन्छु भित्र परेको
जे पनि धुनुपर्ने फोहोर भइसक्यो बाहिर निकाल्नु।
लु लु धुनु धुनु।
गाउँ बसेर गफ गर्नु त होइन अरे, छोरी त के को बराबर कुरा त
नभए छ नि कान्छी
ठिक छ ठिक छ,
म आफ्नो काम गर्नु पाइहाल्छु त, अनि
ठिक छ, सरसफाइ गर्नु पाइन्छ पाइन्छ
पाइन्छ पाइन्छ,
बसेर बोलेर मात्रै के काम, यहाँ कसले गर्छ?
आउनु त पाइन्छ नि।
आफै एक्लै छु, यता गर आफै, उता गर आफै।
हो त नि।
मम्मीहरू त के गर्नु, मम्मीहरूको कोठा हेर्नु कस्तो छ, दिनभरि त्यस्तै सफा गर्नु न भन्छ, सफा नै गर्नुहुन्न,
है। अनि मम्मीहरूको कुरा पनि सफा गरिदिँदा हुन्छ होला नि त।
बिमार खराब
सामानै धेरै छ नि त, त्यही भएर नसु नसु नपस नपस भन्नुहुन्छ। रोसेले पनि मेरो कोठामा नपस भनेको छ, बुवाले
हो
बिमार भएर अब यो सबै
पनि मेरो कोठामा नपस भन्नुभएको छ नि, आफ्नो कोठामा सफा गर्छ।
हो।
त ऊ भने जस्तै के त्यो दमानी आन्टीले भने जस्तै, रमिलाको मम्मीले भने जस्तै आफ्नो कोठामा सफा गर्नुपर्छ त, अरूहरूको के सफा गर्नु भन्नु भने जस्तै
पागल पार्नु
पस्नु नदिनेको कारण चाहिँ बताएन त कान्छी।
त्यही त।
के हो त त्यस्तो कारण चाहिँ फेरि।
सुकुल ठोकेर भित्र बसिदिएपछि अनि किन पस्नु दिनु त? हाम्रो पनि
अस्थायी
र
बिग्रेको छ सुकुल, दाजुको मात्रै बिग्रेको छैन।
अस्थायी चुकुल बनाए, यो चुकुल बनाइदिन्छु, चुकुल यहाँ छ, यो अस्थायी बनाइदिन्छु, अनि साह्रो भित्र बनायो भने बिहान ढोका
अर्को उता जाँदै फोहोर आयो।
ए ल, हामी अलिक बिहान पछि आउँछ।
हुन्छ हुन्छ हुन्छ, फोहोर आयो अस्मिताले फोहोर आयो है भन्दै हुनुहुन्छ।
नभए त ए आउँछ
ल खतरा काम गर्दैछिन् हाम्रो अस्मिता बहिनी।
यसै भित्र राख्नु थापर
हुन्छ।
पैसा आउनुको लागि त मान्छे के के गर्छ गर्छ, म त के गरेको छु र, भए त लाउनु जानिहाल्छ छैन।
बनाउँछ त्यहाँ राख्नु सबै एकै राख्नु
पैसाको लागि मान्छेहरू के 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 गर्छ, 2 नम्बर धन्दा 3 नम्बर धन्दा गर्छ, के के गर्छ।
हाम्रो 20 वाटु
कान्छी चाउचाउ खाने कि सबै कुरो ल्याइदिनु हुन्छ के गर्नु।
कहाँ कसले सिकाउँछ हौ त्यस्तो कुरो?
यो धुनुपर्ने अब पुसपास गर्नुपर्ने।
फेरि नगर्न अहिले काट्छु भोल। त्यसको त बस्ने नमान्ने, घरमै आउने नमान्ने।
खै खाजाहरू खाइसक्नु भएको?
कपडा त यति सलहरू कपडाहरू गढायो,
नुनहरू लागेछ?
मिठो थियो।
चप्पल कति गढायो।
खतरा मिठो भएको थियो एकदम।
कसरी उसको चालढाल, चल्ने फिर्ने बोल्ने के छ भनेर।
फेरि बोली फेरि कस्तो सन्चै बोल्छ, दुरुस्तै सन्चो बनाइन्छ, भित्र चाहिँ छैन। रातभरि कुनै रात 5-6 महिना भइसक्यो बिमार भएको, कुनै रात सुतेको छैन, सुत्नै दिँदैन।
है।
त्यो हल्लिएको हल्लिएकै के गरेर लाउँछ अनि डर लाग्यो भन्छ।
पुरै बसेर बेगर 8 बजीसम्म बिहान हुन्छ। बेलुकादेखिको बेलुका 8 बजीदेखि बिहान 8 बजी।
बस्यो भने अनि मैले ढोका खोल्दिनँ। अनि त्यत्रो बच्चाको आमा हुन्छ नि, त्यस्तो बस्छ।
अब त्यो बिमारले गराएकोमा हामीले त्यसलाई अन्यथा लिनु हुँदैन।
पहिला सुरुमा देख्दा तपाईँ कपडा खोल्दा सबै मसी मुन्टाले त्यस्तो भइरहेको छ त्यो बच्चाको आमा। अब त्यो लाज बनाएर हुँदैन, त्यो देखेको अब भन्नुपर्छ।
त्यो रुमाल भेटेको, पुस्ने रुमाल भेटेको,
हजुर, पुस्ने रुमाल होइन, यसैले पुस्नु पऱ्यो।
उसले बिहान त जानु भने अब लाज बनाएर हुन्छ।
पुस्ने भएको भए त यस्तो पुस्ने भएको हुन्छ नि। मैले हस्पिटलमा देखेको थिएँ यस्तो पुस्ने, यसरी पुस्ने हस्पिटलमा देखेको त्यस्तो भएको हुन्छ नि।
पानी
आफ्नो चाहिँ
यो भनेको त माकुराको जालो झार्ने हो।
नभएपछि त यसैले पुस्नु पऱ्यो।
यो जालो सबै त्यो बिमारी भएपछि मात्रै कि उसलाई मागेर किनेको सबै
त्यस्तो पुस्ने, यो जालो झार्ने हो पुस्ने, त्यस्तो भएको भए कति सजिलो हुन्थ्यो मलाई हेर्नु त। पैसा भए पो।
त्यो शिवजीको शिवलिङ्गहरू बनाएको छ, उतातिर बनाएको छ। अनि अगाडि बाल्छ कहिले भित्र। अस्ति साह्रो भयो, हिजो बेलुका र अस्ति बेलुका साह्रो भित्र पूजा गर्न थाल्यो। त्यो शिवलिङ्गहरू राख्छ नि, सबै भित्र गएर पूजा गर्दा त्यो धुप बालेर अनि झन् साह्रो भएपछि खोज्ने झन् कालो के के आयो के के आयो भनेर कराउन थाल्यो। मेरो घरमा फाल्नु भनेको मानेन, अनि थिचिराख्यो मारेको पूजा गर्न थालेको। झन् जति पूजा गऱ्यो उति साह्रो पार्दो रहेछ। त्यो आमखोरा तपाईँको धानीहरू कति छुटाउनु खोज्यो, छुटाउनु खोज्यो सक्दैन। आमखोरा छुट्छ छोड्छ भने चाहिँ के को छोड्छ, साथमै बोक्छ। जहीँ बोक्दा जुन संसार जाँदा पनि त्यही बोक्छ। त्यो जातिको जाति हो, अब लेटर जाति यहाँ हो, त्यहाँ पनि त्यो साथै। अनि त्यहाँ
कान्छी त्यो लेटाङ गाँतेको सिजीले रुद्राक्ष।
माला छ नि भित्र
म किन लाउनु बेलामा कामै छैन नि।
कामै छैन भन्छ।
म काम गर्नु थालेँ मान्छे किन चाहियो रुद्राक्ष बेलामा
आमखोरा त्यहाँ खुट्टा हुन्छ धानीहरूले खुट्टा
आएकोदेखि कतिको डर लाग्छ?
लाग्दैन। ए आएकोदेखि त लागिहाल्छ त जसलाई पनि, पोल्छ नि त, त्यही भएर।
रहेछ।
हजुर, सफा बस्नु मन लाग्छ। मम्मीहरू हुनुहुन्छ त, बुवाहरू हुनुहुन्छ गफ गर्नु यताउता, म त चुप लागेर काम गर्छु।
ल ल।